रहेछ स्वर्ग? सूर्यदेखि सूर्यलोकभन्दा माथितिर। भुवरलोक कहाँ रहेछ? सूर्यदेखि तल पृथ्वीभन्दा माथिको बीचको भाग। अनि भू चाहिँ कहाँ छ? यही नै हो। सकिएन अब। हो, यति भू भुव स्व चाहिँ एउटा प्रकृतिको विनाश हुँदाखेरि सबै विनाश हुन्छ। प्रलय हुँदा यति हुने हो। स्वर्ग पनि प्रलय हुन्छ, सकिन्छ। अब त्यहाँभन्दा माथितिर कुन लोक छ? त्यसभन्दा माथितिर जनलोक छ। त्यहाँ को बस्छन् त भन्दाखेरि तपस्वीहरू बस्छन्, ऋषिहरू बस्छन्, सतमय कर्म गर्नेहरू स्वर्गसम्म पुगेका हुन्छन्। ऋषिहरू त्यहाँभन्दा माथि बस्नु परेन। त्यहाँभन्दा माथितिर अर्को महलोक छ, त्यसलाई हामी के भन्छौँ? महरलोक। महरलोकमा भृगु आदि गरिएका ऋषिहरू बस्छन्, जसले यो सृष्टि सकिँदाखेरि, प्रलय हुँदाखेरि त्यो प्रलय कसरी भयो भन्ने कुरा देखेका हुन्छन्, प्रत्यक्षदर्शी भएर हेरेका हुन्छन्। हो, उनीहरूले नै यो सृष्टि कसरी विनाश भयो भनेर फेरि हामीलाई शास्त्रमा बताइदिन्छन् र सृष्टि कसरी नाश हुँदो रहेछ भन्ने हामी थाहा पाउँदो रहेछौँ। याद गरेका छ त हामीले कसरी वेद आयो होला, कसरी फेरि पुराणहरू आयो होला। सृष्टि सकिएपछि सबै सकिनु पर्ने होइन र? किनभने कहाँ रहेछ त्यो? महरलोकमा बसेर हेर्नु हुँदो रहेछ। त्यहाँदेखि माथितिर अर्को लोक छ, जनलोक, महरलोक, अर्को के रे? तपलोक, जसलाई हामी के भन्छौँ? सत्यलोक भन्छौँ। त्यहाँ को बस्छ? ब्रह्मादि बस्नुहुन्छ। ब्रह्माका सारा गणहरू, सिद्ध पुरुषहरू मात्रै, नारद आदि ऋषिहरू त्यहाँ रहन्छन्। उनीहरूलाई यो प्रलयले केही पनि गर्दैन, छुँदै छैन, त्यहाँ प्रलय नै हुँदैन। सात लोक हामीले जान्यौँ, माथिका सात लोक जान्यो कि जानेन? अब पातालको पनि नाश हुँदैन, अचम्म पो छ त। पाताल पनि सातवटै छन्। हेर्नुहोस् यहाँ बताएको छ, पहिलो तलाको नाम हो अतल, त्यसपछि अर्को छ वितल, त्यसपछि अर्को छ सुतल, त्यसपछि अर्को छ तलातल, त्यसपछि अर्को त महातल, त्यसभन्दा अन्तिममा रसातल। तँलाई म रसातल बनाइदिन्छु नि भनेर गाली त गर्छ नि मान्छेले। अब विचार गर्नुहोस् त, यो पृथ्वीभन्दा तल कतिवटा लोक? सात लोक। माथि कतिवटा? सात लोक। यो पृथ्वी सहित। त्यसैले सात सात कति भयो? हे चौधै लोक किन भुवनेश्वरी, धामी झाँक्रीले पनि त्यसै भन्छ नि होइन, तिमी चौधै लोक कि धनी हौ भन्छ कि भन्दैन? यी चौधै लोकलाई चलाउनेवाला को हो? उनै महामाया जगत जननी। यी चौधै लोकलाई सृष्टि गर्नेवाला ब्रह्मा विष्णु महेश्वर। अनि असुरलाई किन गाली गर्नु, भूतलाई किन गाली गर्नु, नागलाई किन गाली गर्नु? आफ्ना आफ्ना ठाउँमा बस्यो भने ठिकै छ नि। उनीहरू पृथ्वीमा आएर दुःख दिन्छन् अनि गाली गरे हो। उनीहरूको बानी पृथ्वीका मनुष्यको जस्तो हुँदैन, उल्टो हुन्छ नि त। खालि देवता र ती असुरहरूका बीचमा लडाइँ भएको भइ गरेपछि उनीहरूलाई भगवानले वामन अवतारले पातालमा पठाइदिया हो नि। वितलमा त प्रहलाद बस्छन् सारा नागहरूका बीचमा। एउटा लोकलाई त हामीले बुझ्न सकेका छैनौँ। भुवर लोकका बारेमा कसले अध्ययन गरेका छ अहिले? अलिअलि वैज्ञानिकले भन्न थाले यहाँ पनि जीव हुँदो रहेछ भनेर। बेला बेलामा त्यहाँ पनि हामी बस्छौँ। हामी यहाँ जन्म नलिनु आउनुभन्दा हामी कहाँ बसेका थियौँ थाहा छैन हामीलाई। हामी अन्तरिक्षमा भुवर लोकमा बसेका थियौँ। कि स्वर्गमा हुन्थ्यौँ कि नरकमा हुन्थ्यौँ। त्यो स्वर्ग भोग गरिसकेपछि हामी कहाँ आउँछौँ? अन्तरिक्षमा आउँछौँ। अन्तरिक्षमा जन्मिया हुन्छौँ हामी।
अन्तरिक्षबाट मात्रै हामी कहाँ आउँछौँ? पृथ्वी लोकमा आउँछौँ। बुवाभित्र प्रवेश गर्छौँ हामीले। यहाँ आउनलाई हामीलाई 3 जुनी पार गर्नुपर्छ। पृथ्वीमा आउनलाई माथिबाट आउँदा 3 जुनी पार गर्नुपर्छ। अनि आमाको गर्भमा 4 जुनी हुन्छ। अनि 4 जुनी त यहीँ छन्, नरकमा एउटा छ अथवा स्वर्गमा एउटा छ, त्यहाँबाट पतित भएर भुवरलोकमा एउटा छ, त्यहाँबाट वनस्पतिमा। अब केमा बस्ने हो? पशु भएर जन्मिन्छ भने घाँसमा गएर बस्ने हो, मनुष्य हो भने आफूले मनुष्यले खाने ठाउँमा बस्नु हो। 3 भयो कि भएन? अब बुवाकोमा गएर बसेपछि 4 भयो कि भएन? आमाकोमा गएर बसेपछि 5। पाँचौँ जन्ममा बल्ल बल्ल बाहिर आइपुगेका छौँ हामी। तर हामीले कहाँ थियौँ भन्ने पनि बिर्स्यौँ। हिजो बताएको थियो नि त, स्वर्ग अस्तिका दिन स्वर्गबाट आएको मान्छे कस्तो हुन्छ, नरकबाट आएको मान्छे कस्तो हुन्छ, त्यति त पत्ता लगाउन सिकाएको छ नि शास्त्रले हामीलाई। स्वर्गबाट चाहिने त्यही हो, स्वर्गबाट आएको हो कि अब नरकबाट आएको चिन्ने त्यति हो होइन। भक्तवत्सल भगवानको त्यो अर्कै पर्यो। स्वर्गबाट आएको मान्छेको स्वभाव शान्त हुन्छ, मान्छे नै हो, मासु मदिराजन्य कुरातिर उसको ध्यान जाँदैन, सहज धरतिर उसको ध्यान जाँदैन, यज्ञ यागादितिर आफूसँग भएको पैसा सतमय ठाउँमा खर्च गर्ने, यज्ञ गर्ने, पूजा गर्नेतिर ध्यान जान्छ। असुर लोकबाट आएको सम्पत्तिलाई किन कमाएको, मोज मजा गर्नतिर ऊ लाग्छ। मदिरा पान, खाना मिठो चाहियो, क्रोध बढी आउँछ। मान्छे नै त हो नि, देउता होइन नि। देउता र मान्छे छुट्याउने मात्रै हो त्यो, को देउता हो को मान्छे हो भन्ने। त्यसैले यो संसारमा हामी शास्त्र सुन्यौँ, असल मान्छेको सङ्गतमा बस्यौँ भने स्वर्गबाट आएका मान्छे पनि चिन्ने रहेछौँ, होइन? अनि जनलोकबाट आएका पनि चिन्छौँ। तिनीहरू एकदम एकान्तमा जङ्गलमा गएर बसेर जीवनै साधना भएको हुन्छ, उनीहरूलाई केही कुराको अभाव हुँदैन। जसले यो संसारमा धर्म ल्याएर फेरि स्थापित गरिदिन्छ। यो पृथ्वी कसरी नाश हुन्छ भनेर उसले हेरेको छ नि त, महरलोकमा बसेर देखेको छ उसले। अनि त्यो भूकम्प आउँदा कस्तो भयो भनेर सोद्धाखेरि त्यो भूकम्पमा बाँचेको मान्छेले भन्ने त हो नि, अरूले त अनुमान गर्ने हो नि। नमरेको हुनाले उसले त्यो भूकम्प आउँदा घर कसरी हल्ले, मान्छे कसरी लडे, टेलिभिजनमा कस्तो समाचार आयो त उसले पो देखाएको छ। त्यसै महरलोकमा बसेका ती सिद्ध ऋषिगणहरूले त्यो सबै कुरा हेरेको हुनाले अनि आएर फेरि पहिला कस्तो थियो, मान्छेले के गर्थे, यज्ञ कसरी हुन्थ्यो, सत्ययुग कस्तो थियो, सत्ययुगका मान्छे कस्ता थिए, त्यो सबै कुरा सृष्टिभरि त्यो चाहिँ एउटा कल्पभरि बस्ने ऋषिहरूले सबै आफ्नो दिमागमा राखेको भएको हुनाले अनि बताइदिन्छन्। अनि फेरि वेद आउँछ। अब कसरी शास्त्र आएका रहेछन् अब सोध्नुपर्छ त? पर्दैन। पृथ्वीदेखि पृथ्वी सहित माथि सात लोक, पृथ्वीभन्दा मुनि सात लोक हो। यो स्वरूप, यो चाहिँ ब्रह्माण्ड, यसैलाई हामी ब्रह्माण्ड भन्छौँ। त्यो ब्रह्माण्ड ब्रह्माजीको शरीर हो। के हो त्यो? यो ब्रह्माण्ड नै ब्रह्माजीको शरीर हो। शिर सत्यलोक हो, पाउ रसातल हो, अन्तरिक्ष नाभि हो। अनि उसको अनुहार खोज्न कहाँ जाने भन्नुहोस् त? सूर्य र चन्द्रमा उसका आँखा हो, कहाँ जाने? त्यसैले यो सारा ब्रह्माण्ड नै ब्रह्मको शरीर हो। त्यसैले विष्णु लोक योभन्दा बाहिर छ, वैकुण्ठ योभन्दा बाहिर छ। ब्रह्माको शरीरभित्र हामी छौँ। यो देखिएको सारा ब्रह्माजीको के हो? शरीर हो। त्यही बिचमा हिँड्ने, रौँमा हिँड्ने जुम्रा जस्तै हौँ हामी। हरेक प्रकारका जीव, यी रुख बोट बिरुवा त उसका रौँ न हुन्, रगत बग्ने नदी भनेको त नदी न हुन्।
हैन? त्यसैले ब्रह्माण्ड भनेकै ब्रह्माजीको शरीर। कहाँ जाने खोज्न ल भन्नुहोस् त। त्यसैले ब्रह्माण्ड यस्तो रहस्यले भरिएको छ, यहाँ नभएको चिज छैन, सक्यो। तर वैकुण्ठको चिज अलग चिज हो। यसरी जन्मेजयलाई व्यासले यो सारा ब्रह्माण्ड ब्रह्माको स्वरूप हो भने ब्रह्मालाई कसले चलायो? भगवती जगदम्बाले चलाउनु भयो। त्योभन्दा बाहिर छ भगवती जगदम्बालाई, विष्णुलोकभन्दा पनि बाहिर, शिवलोकभन्दा पनि बाहिर बसेर ती सबैलाई निर्माण गर्ने, ती सबैलाई चलाउनेवाला चाहिँ को हो? भगवती महामाया जगदम्बा। यसरी जसले बुझ्न सक्यो, जसले जान्न सक्यो, अब वास्तविक रूपमा ईश्वरको स्वरूप उसले जान्दछ। त्यसले मात्रै सक्छ त्यो कुरा बुझ्नलाई। जसरी मैले सत्यलोक आदि धार्मिक व्यक्तिहरू गएर बस्ने ठाउँ भने, अब ठ्याक्कै नरक चाहिँ कहाँ छ त? अब नरक कहाँ छ? भक्तवत्सल भगवानको यदि ध्यानपूर्वक साथी आएको बेलामा गफ गरिएन भने भागवतमा सुनिया हुन्छ, सुनाइदिएको छ भने है फेरि यो गाह्रो छ खोज्नलाई, होइन? त्यो नरक चाहिँ अहिले हामीको अरब भूमि भन्छौँ नि, त्यो भूमिको तल छ नरक, त्यहाँ छ। एकदम निसासिलो कालो ओढार जस्तो। हिजो अस्तिसम्म पनि अरबमा मान्छेलाई बस्न कस्तो गाह्रो थियो है। त्यसको तल त्यो जमिनको दक्षिणी क्षेत्रको जमिनको भित्रको भागमा नरक छ, जहाँ 84 लाख नरकहरू छन्, अन्धकारमय भएको ठाउँ। स्वर्ग पृथ्वीभन्दा माथि छ, नरक पृथ्वीभन्दा तल छ। त्यसैले यो ऊर्ध्वगति भयो, यो यतापट्टि के भयो? अधोगति भयो। पृथ्वीभन्दा तल झर्यो अधोगति भयो, पृथ्वीभन्दा माथि गयो ऊर्ध्वगति भयो। ऊर्ध्वगति भनेकै स्वर्ग जानु, अधोगति भनेकै नरक जानु हो। कुम्बीपाक आदि गरिएका ती नरकहरूका सारा वर्णनहरू ल्याएर जन्मेजयले बताइदिनु भयो, ती कहाँ छन्? त्यही ब्रह्माको शरीरमा छन्। खाएको पचाएर निस्किने ठाउँ पनि त हाम्रै शरीरमा छ नि, होइन र? शरीरमा पचेर निस्किने, सिगा निस्किने ठाउँ पनि त हामीसँगै छ नि त, हाम्रै शरीरबाट निस्किने त हो नि। त्यस्तै ब्रह्माको शरीरमा नरक आदि पनि त्यहाँ छ, स्वर्ग पनि छ। यसरी नरक कसले प्राप्त गर्छ त त्यसो भए भन्दा सजिलो छ। जो व्यक्ति सत्य र धर्मको मार्गमा हिँड्छ त्यो कता जान्छ? स्वर्ग जान्छ। जसले अधर्म र असत्यको बाटो लिन्छ त्यो कहाँ जान्छ? कति सजिलो हेर्नुहोस् त। त्यो कसका हातमा छ? आफ्ना हातमा छ। दया, करुणा, माया र संवेदना धर्मका गुण हुन्। जोसँग दया छ, जसका हातमा दान शक्ति छ र जसका हातमा दमन भनेको इन्द्रियलाई जित्न सक्ने गुण छ, त्यो व्यक्ति धार्मिक हो, त्यो व्यक्ति स्वर्ग जान्छ। जोसँग दिएको चिज पनि खोस्ने, दानको उल्टो के हुन्छ? हडप्ने होइन त? जसले अरूको हडप्छ, जो दयाहीन हुन्छ, हिंसक बन्छ, त्यो कहाँ जान्छ? त्यो अधर्म हो, अधर्म जान्छ नरक। सत्य र धर्म दुईटा कुरा त हो नि। सतलाई अपनायो स्वर्ग गयो, असतलाई अपनायो नरक गयो। धर्मलाई अपनायो स्वर्ग गयो, अधर्मलाई अपनायो नरक गयो। दया भयो स्वर्ग गयो, दयाहीन भयो नरक गयो। हिंसा गर्यो, हिंसा अहिंसक बन्यो स्वर्ग गयो, हिंसा गर्यो नरक गयो। यति सजिलो बाटो छ। स्पष्ट रूपले जन्मेजयलाई व्यासले बताइदिनु भयो, यी दुवै चक्रबाट उठेर ज्ञान प्राप्त गर्ने चाहिँ मुक्त भयो। फेरि न स्वर्ग गयो न नरक गयो, त्यो चाहिँ के भयो? मुक्त भयो। फेरि जन्मनु मर्नु पर्दैन। स्वर्ग जाने पनि पुण्य सकिएपछि यहाँ आउँछ, नरक जाने पनि उसले गरेको दुष्कर्म सकिएपछि यहीँ आउँछ। धर्मको उल्टो के हुन्छ? पाप। खराब कर्मले पाप, राम्रो कर्मले धर्म। पापी नरक, धर्मी पुण्यात्मा। धर्मको फल पुण्य, पुण्यबाट धर्म मिल्छ, पापको प्राप्ति नरक। सजिलो छ सुन्दा, जीवनमा अपनाउनु कति गाह्रो होला। के भयो?
मेमोरी बुढो भयो, मेमोरी अलिकति ताजा हुन्छ। पुरानो त सरसरै अब केटाकेटीमै सुन्नु पर्ने, बुढाबुढीको त मेमोरी बाक्लो हुन्छ।
अहिले पनि गाउँघरमा बुबा आमाले तेरो बेला भएको छैन कथा सुन्न जानु हुँदैन भन्नुहुन्छ।
बुढो भनेर सुन्ने केटाकेटी सुन्ने बेला होइन है, यो त बुढाबुढीको
मेमोरी सानो हुँदा पो बस्छ त मेमोरी नै।
बुढा सुन्ने बुढाबुढीको
सुन्ने नै अब सुन्ने नै केटाकेटीले हो नि त, केटाकेटीदेखि नै।
दिमाग उठ्नै सक्दैन।
आहा, भक्तवत्सल भगवानको त्यो बिगारेको त हामीले नै हो नि त। गाउँमा त गरुड पुराण हुँदैछ भने तेरा आमा बुवा छन् सुन्न नजा भन्ने पनि चलन छ। कहाँ पुग्यो कहाँ पुग्यो। त्यसैले मेमोरी छ, धेरै कुरा राख्ने मेमोरी छैन, थोरै कुरा राख्ने, किनभने अरूले भरिसक्यो नि त। विषयका कुराले भरिएर पो नसम्झाएको त, मेमोरी नभएर हो र। खिया पनि लागेको छैन, तगडा छ। नपत्याए विचार गर्नुहोस्, 8-9 वर्षको हुँदा गाली गरेको त याद छ अहिलेसम्म। अनि हेर्नु त, किनकि त्यस्तो राखेको छ नि त। त्यो 8-9 वर्षको हुँदाखेरि गाली गरेको कुरा चाहिँ बस्ने, धर्मको कुरा गरेको चाहिँ नबस्ने भनेको गाग्रो भरिएपछि पानी नअट्ने जस्तो। विषयका कुराले हाम्रो मस्तिष्क भरियो, त्यही भएर गाह्रो भयो। मेमोरी नभएर होइन, नचाहिने कुरा फ्याँकेर आउने। अब के गर्ने उपाय छ? पोख्नु पर्यो। त्यही पोख्नका लागि हामीलाई प्राणायाम गर्नु पर्यो, ध्यान गर्नु पर्यो। त्यसले मात्रै पोख्न सक्छ, अरू कुराले पोख्दैन। बडा गम्भीर हुनुभयो। अब के सुन्नु? सर्वस्व सुनिसक्यो, हामीले पनि 9 दिन सुनिसक्यौँ, अब कति सुन्नु? भरे बेलुका मन्थन गर्नुपर्छ कति चाहिँ राखियो भनेर। आफूले राखेको बाकस छ नि यहाँ, खोजी गर्नुपर्छ के के चाहिँ राखियो भनेर।
एउटा चुई राखेको हुन्छ, राखेर अब चाबी लाग्नु मात्रै होइन, चाबी लाग्नु
बोल्यो भक्तवत्सल भगवानको। अब हेर्नु त, एउटा सानो सुनको टुक्रा भेटियो भने कागजमा पोको पारेर कहाँ राखिन्छ? हराउन दिन्छौँ त। त्योभन्दा त बहुमूल्य ज्ञान छ नि है। तर त्यो राख्ने ठाउँ हुँदैन, चुहिने ठाउँमा पर्छ। किनकि हामीले कर्मको भोग भोग्नु छ नि त, त्यसले गर्दा त्यस्तो भएको हो। अन्त्यमा अब नरकको वर्णन गरिसकेपछि जन्मेजयले एउटा प्रश्न गर्नुभयो, यति सजिलो रहेछ, राम भन्ने शब्द मन लगाएर जप्यो भने त्यो व्यक्ति स्वर्ग जान्छ। तर हामीलाई साइले र माइली कता गएछन् भनेर गाउने गीत चाहिँ मनपर्छ। हरे राम हरे कृष्ण भन्ने ठाउँमा ताली बजाउन पनि गाह्रो हुने समय आयो कि आएन? मान्दैनन् नि आजको मान्छे। जुन कुराले जीवन बनाउँछ त्यो कुरा मान्छेले बिर्स्यो, जुन कुराले बिगार बिगार्छ त्यो चाहिँ बिगार ल्याउँछ, त्यो चाहिँ मान्छेलाई साह्रै प्रिय भएको छ क्या अहिले।
हो कि नि? किनभने विनाश हुनु छ नि त, मार्ग नै विनाश हो नि त त्यो। अनि जन्मेजयले प्रश्न गर्नुभयो, सबै कुरा तपाईँले सुनाउनुभयो, अनि मैले सुने, म अम्मा यज्ञ गर्दैछु, तपाईँले अम्बिकाको महिमा बताउनु भएको छ, त्यसो भए त्यो नरकै नजानका लागि चाहिँ मनुष्यले के गर्नु पर्ला त? गरुड पुराणले भन्छ, हर क्षण हर पल हातमा काम मुखमा राम। पुगियो नि। हामी के जप्छौँ भन्ने कुरा कतिखेर पत्ता लाग्छ? एउटा ढुङ्गोले खुट्टामा हिँड्दा हिँड्दै ठोक्यो भने मान्छेको मुखबाट के निस्किन्छ?
निस्किनुपर्छ राम हो।
आमा आए त हुन्थ्यो नि, आमा आए त राम्रै हो नि। के के आउँछ, के के आउँछ, त्यसका भजियाको हुन्छ कि अर्धोकै हुन्छ कि के आउँछ आउँछ। किनभने यहाँ जे छ त्यही आउने त हो नि। राम राम भन्ने त करोडमा एकजनाको आउँछ, किनभने उसँग त्यो छँदै छैन त। अचानक ठोकियो, अचानक लड्न आँट्यो भने के आउँछ आफूसँग थाहा पाइराख्नु, त्यो नै छ है आफूसँग बसेको। त्यही भएर बार बार भगवानको नाम जप्नु भनेको, मर्ने बेला पनि त्यही आउँछ नि,
आउँदो भएको भए त आउँछ।
अप्ठ्यारो पनि छैन, अप्ठ्यारो पनि छैन। तँलाई म भन्ने ठाउँमा हे भगवान अब यस्तो नगरे भन्दा त भइगयो नि। त्यसैले व्यासले बताउनु भयो त्यस्तो ठुलो कुरा केही छैन। चैतमा नौरथा आउँछ, असोजमा नौरथा आउँछ, असारमा नौरथा आउँछ, माघमा नौरथा आउँछ। त्यो बेलामा भक्तिको आराधना गर्न सकिन्छ, तर ध्यान दिएर। गुरुले भनेको छ गरिदिनु पर्यो भन्यो, हातमा ग्लासमा चिया पिउँदैछ, पक्नु है गुरु म त्यहाँ चढाउँछु एकछिन भनेर बस्छु भने त भएन नि। निष्ठापूर्वक बस्नु पर्यो, श्रद्धापूर्वक बस्नु पर्यो। यसैबाट मान्छेको मुक्ति सम्भव छ, पुण्य सञ्चय हुन्छ। यही हो सजिलो उपाय। अप्ठ्यारो रहेछ त, तर अप्ठ्यारै बाटो मनपर्छ मान्छेलाई, सजिलो बाटो भन्दा। अब जन्मेजयलाई बताउँदै हुनुहुन्छ, तिमीलाई नरकको कुरा सुनेपछि डर लाग्यो, अब मनुष्यहरू त यो कलियुग लाग्दैछ, सबै नरक जाने भए भनेर कसरी त्यो नरकबाट मान्छेलाई बचाउनु भन्ने तिम्रो मनमा आयो। त्यसैले भगवतीलाई निरन्तर सम्झने मान्छे नरक जानु पर्दैन। जय अम्बे जय अम्बे सम्झे भइगयो, हे दुर्गे भने भइगयो, ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे सम्झे त भइगयो। त्यसो भए अब किन हामी अल्मलिरहन्छौँ, किन हामीलाई यसले अल्मल्याउँछ, हामी अप्ठ्यारोमा पर्छौँ, त्यसको बारेमा बताइदिनुहोस् भनेपछि हामी अल्मलिने यो संसारका कुराहरूले हो, सांसारिक वस्तुहरूका कारणबाट हामी अल्मलिन्छौँ। यसबाट हामीले जोगिनुपर्छ, यसबाट हामीले बच्नुपर्छ। त्यसका लागि हे जन्मेजय सुन। त्यसैले तिमीले प्रकृतिलाई बुझ्यौ भने हुन्छ। भगवती दुर्गा भनेको के हो? खोइ त कसले बताउँछ? सबै तपाईहरू अल्मलिनु हो। भगवती भनेको के हो? देवी भनेको के हो भने प्रकृति हो। प्रकृति नै देवी हो र देवीका अनेक रूप भनेका प्रकृतिका अंशहरू, कलाहरू। त्यसैले देवी भनेकै प्रकृति, प्रकृति भनेकै देवी भएको हुनाले यो कुरा जान। यो हाम्रो सारा शरीर देवीमय छ। त यसलाई नबिगार्नका लागि मैले त्यो देवीमय मेरो शरीरमा त देवीमय चिन्तन गर्नु पर्यो, त्यतिखेर त पुगिगयो। अब अर्को कुरा तपाईलाई म सुनाउँछु। परब्रह्म कृष्ण र भगवती राधाबाट देवताहरू सृष्टि भए, चिन्मय देवताहरू सृष्टि भए। देवीहरूको पनि राधा र कृष्णबाट उत्पत्ति भयो। भगवान कृष्ण पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। चिन्मय राधाबाट यो ब्रह्माण्ड बनेको छ। भक्तवत्सल भगवानको यो ब्रह्माण्ड नै राधाको छोरो, भगवतीको छोरो। ब्रह्मा भनेको के? भगवतीको छोरो हो। यो ज्ञान चाहिँ नचुए त भइगयो नि, यो ज्ञान रहे त भइगयो नि। त्यसपछि सरस्वती आराधना गर्न सकेनौँ भने, सरस्वती हाम्रो दिमागमा पसिनन् भने हामीले केही पनि बुझ्दैनौँ, सुन्ने मात्रै हो, बुझ्दैनौँ। त्यसैले हाम्रो मस्तिष्कमा को प्रवेश गर्नुपर्छ? सरस्वती प्रवेश गर्नुपर्छ। सरस्वती ज्ञान हुन्, सरस्वतीको आराधना हुन्छ, कवच हुन्छ, सरस्वतीको पाठ हुन्छ। सबैभन्दा पहिला यो संसारमा सरस्वतीको आराधना गर्ने व्यक्ति याज्ञवल्क्य ऋषि हो। त्यसैले यो संसारमा ईशावास्योपनिषद याज्ञवल्क्यले रचना गर्नुभयो। अहिले हामी याज्ञवल्क्य स्मृति नै पढ्छौँ। हाम्रो परम्परा याज्ञवल्क्यबाट नै आएको हो। उनैले सरस्वतीको आराधना गरे, त्यो दिव्यता प्राप्त गरे भने अब हामीले सरस्वतीको आराधना गर्यौँ भने के हुन्छ? त्यही नगरेको हुनाले अहिले हाम्रो मेमोरी पावर अलिक खिया पर्यो भन्नु नि हामीले परेको हो। यसका लागि म तपाईँहरूलाई एउटा कथा सुनाउँछु भन्नुभयो। के भन्नुभयो भने एकपटक सरस्वती अनि लक्ष्मी र गङ्गा, लक्ष्मीका अब विचार गर्नु है, विष्णुका पत्नी थिए तिनीहरू। को को थिए? लक्ष्मी, गङ्गा र सरस्वती। विष्णु आनन्दले बस्नु भएको थियो। सरस्वतीलाई यस्तो लागेछ कि विष्णु सबभन्दा बढी माया चाहिँ गङ्गालाई गर्छ, सौदा भाव आएछ, उनीहरूलाई पनि लाग्यो यी विष्णु चाहिँ गङ्गालाई बढी माया गर्छन् भनेपछि लक्ष्मी चाहिँ शान्त स्वभावको हुनुहुन्थ्यो। ए सरस्वती, तिमीले के बोले कि यस्तो? विष्णुले हामी सबैलाई उत्तिकै माया गर्नुहुन्छ, हामीलाई लागेको मात्रै हो यो भनेपछि ए तिमी पनि गङ्गाकै पक्षमा लाग्ने, गङ्गाको पक्षधर हुने भनेर रिस उठ्यो। रिस उठेपछि गङ्गालाई सरस्वतीले श्राप दिइन्, पृथ्वीमा जानु परोस् भनेर सरस्वतीले गङ्गालाई। त्यस कारणबाट यो संसारमा गङ्गा आउनु पर्यो, जल भनेर बग्नु पर्यो। त्यसै गरेर गङ्गाले ए म मात्रै जाने त, त्यहीँ पनि नदी भएर जानु परोस् भनेको हुनाले सरस्वती पनि जानु हो। गङ्गा सरस्वती जहाँ कुम्भको हामी कुरा गर्छौँ त्यहाँ जोडिएको ठाउँ हो त्यो। किन आयो यो गङ्गा र सरस्वती धरतीमा भन्दा एकले अर्कोलाई श्राप दिएर। भगवान विष्णु चुप्प लाग्नुमा भित्र छिर्नु हो, अनि फेरि लक्ष्मी पनि आउनुभयो। पद्मावती, उनको नामै के भयो? पद्मावती। नदीको नामै के भयो? पद्मावती नदी बनेर आउनुभयो। त्यसैले यो संसारलाई पवित्र पार्नका लागि यो भगवतीको माया थियो। अब यिनीहरू चाहिँ वैकुण्ठ लोकमा विष्णुसँग रमाएर बस्छन्, धरतीका मनुष्यहरूले त्यसबाट पवित्र हुने चाहिँ सौभाग्य प्राप्त गर्दैनन्। त्यसैले यिनीहरू एक आपसमा अब मैले जाऊ भन्दाखेरि त यिनीहरूले के भन्छन् भने विष्णुलाई हामी छोड्ने भए बिहा गर्थ्यौँ भन्छन् नि त। एक आपसमा यिनीहरूबाटै श्राप सृजना गर्नु पर्यो भनेर विष्णुले सम्झिनु भएको थियो। भगवती जगदम्बाले माया दिनुभयो अनि रिस उठ्यो, अहङ्कार आयो। अहङ्कार आएर अर्कोलाई श्राप गरेको आफू पनि पर्यो, खाडलमा त आफू पनि पर्यो नि। लक्ष्मीले चाहिँ नि केही गरेको थिएन, शान्त भएर बसेकी थिइन्। गङ्गाको पक्ष लिस भनेर सरस्वतीले गङ्गालाई पनि श्राप दिए। अनि भगवान विष्णुसँग श्राप भइसकेपछि तिनैजनाले हात जोडे, ए प्रभु यो के भएको हो भनेपछि केही भएको होइन यो, यसैको नाम हो माया। मायाले मान्छेमा अहङ्कार जन्माइदिन्छ। एउटा खेती गर्ने मान्छेले तल्लो घरको बालीभन्दा माथिल्लो घरमा अलिकति राम्रो फल्यो भने देखिस् मैले कत्रो फलाएँ भन्छ। फलाउने हो त, कर्म मात्रै गर्ने हो नि त, त्यो अहंकार हो। त्यसैले तिमीहरूलाई पनि अहंकार आएको थियो। पृथ्वीलाई फेरि के चाहिएको थियो? पवित्र बन्नु परेको थियो। तिमीहरूको आवश्यकता पृथ्वीलाई भइराखेको थियो। कसरी तिमीहरू तल जाने? यो मायाले गर्दा एक आपसमा तिमीहरूले श्राप गर्यौ, तिमीहरूका साथमा म पनि आउँछु भनेर भगवान विष्णुले भन्नुभयो। त्यसपछि यो संसारमा गङ्गा अनि सरस्वती र पद्मावती, यमुना नदी पनि भन्छौँ हामी, होइन? तीनवटा नदी चाहिँ यो संसारमा आए। यी मूल प्रकृति हो, यी सामान्य कुरा होइनन्, यी मूल प्रकृतिका मूल हुन्, यी महामायाकै रूप हुन्। यो संसारमा जे देखिन्छ त्यो सबै भगवतीका रूप पो रहेछ। के हुन्छ के हुन्छ के हुन्छ यहाँ आइपुग्नु पर्दो रहेछ। यो खेल बुझ्न पो गाह्रो रहेछ, यसको रहस्य बुझ्न गाह्रो हुँदो रहेछ। भनेपछि भगवान नारायणले भन्नुभयो, कुनै पनि चिजको एउटा समय हुन्छ। एउटा बोट उम्रियो भने त्यसको एक दिन मृत्यु निश्चित छ। एउटा मानिस जन्मियो भने त्यसको मृत्यु निश्चित छ। तिमीहरू सधैँ त्यो लोकमा रहँदैन, तिमीहरू पनि आउनुपर्छ। त्यसैले हेर गङ्गा, अब कृष्णले भनेपछि द्वापर युगको कुरा हो नि त, हो कि होइन? द्वापर युगको कुरा हो। 5000 वर्ष बितेपछि गङ्गा सरस्वती तिमीहरू यहाँ आउनु, पद्मावती पनि आउनु भनेपछि गङ्गाले भनिन्, अब मैले जो पाप धोइरहेको छु त्यो कसले काम गर्छ भन्दा बागमतीले। हेर्नुहोस् त, अबको 200 वर्ष बागमतीको महत्त्व छ, तर बाहिर के हाल्दै ढल हालेपछि के भयो? अब मान्छेले बागमतीलाई छुन पाउने भयो त? अब बागमतीको नदी त तल छ, तर त्यहाँ हामी पुग्नै सक्दैन। नदी त स्रोत त छ तल, माथि बागमती छैन, ढलमाथि छ। उनीहरू आफ्नो स्वच्छ छवि लिएर बगेकै छन् अहिले पनि। जे देखिरहेको छौँ बाहिरको पानी, त्यो बागमती होइन। अब 200 वर्षसम्म, अबको 200 वर्षसम्म गङ्गाले बागमतीलाई यो कर्म गर्नका लागि छोड्नु भएको छ। त्यसपछि भन्न सकिँदैन। अब यसपछि भक्तहरूको महत्त्व, त्यसपछि कलियुगको महत्त्वको बारेमा बताउन थाल्नुभयो। जन्मेजय बडा प्रसन्न हुनुभयो, कति राम्रा कुराहरू सुनाइदिनु भयो। अब यो कली चाहिँ कसरी यो संसारमा आयो, कलीको प्रभाव कसरी बढ्यो, त्यो कुरा सुनाइदिनुहोस् भनेपछि कलीको महत्त्व बताउनका लागि व्यास तयार हुनुभयो। बोले भक्तवत्सल भगवानको वत्सरान्त प्रकृति षोडशे जरान्विता पति पुत्रवती काची सर्वाबन्ध कलौयुगे। कलियुगमा थोरै मात्रै सन्तानहीन आमा हुन्छन्, धेरैमा सन्तानै जन्मिँदैन। किनभने सन्तान पाल्न सकिँदैन भनेर गर्भपतन गराउने मान्छेहरूको सङ्ख्या बढेर जान्छ। पापै पाप, व्यभिचारै व्यभिचार। कन्या विक्रयण पैसा आउँछ भने छोरी बेच्न तयार छ। कन्या विक्रयण, कन्या नाम भगिनी नाम छ, दाजुभाइले दिदीबहिनी बेचिरहेका छन्। जरो पान्तन्न जीविन हरेर नामना विक्रयण भविष्यति कलौ युगे। हुँदा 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 मान्छे बेच्नको त कुरा छोडिदिनुहोस्, हरिनाम पनि बिक्री हुन्छ। तका म एक घन्टा कीर्तन गरिदिन्छु 10,000 लिन्छु भन्ने समय आयो। एक घन्टा कथा प्रवचन गरिदिन्छु यति पैसा लिन्छु भन्ने समय आयो कलियुग। स्वयं उत्सृज्य दानम छ, दुनियाँले देख्ने गरी दान दिन्छ अनि दुनियाँ उता गइसकेपछि फेरि फिर्ता लिएर आउँछ। मैले त देखाउने लागि गइरहेको, तपाईँले अलिकति दिएकोले त फिर्ता। देववृत्तिम ब्रह्मवृत्तिम वृत्तिम कुरुकुलस्य च। त्यसैले मान्छेले स्वकर्म शुद्ध कर्म गरेर कमाउन नसक्ने अवस्थाको नाम हो कली। नियम हो नास्ति। कसैलाई नियम चाहिएको छैन, जुरुक्क उठेपछि पहिला चिया चाहिएको छ, ओछ्यान नै पो चाहियो त। फेरि मुख धुनु के हो?
उठ्नु के हो? केही खानु र रमाउनु बाहेकका जीवन वृत्तिहरू मनुष्यमा छैनन्। अन्नानाम नियमो नास्तु नास्ति, यस्तो कुरा खानु हुँदैन भनेको त भागवतले भन्या भो त, घरमा त खाँदा भइहाल्छ नि भन्ने जमाना आयो। त्यसको नियम छैन। कलौ सम्प्रवृत्ते सर्वम, त्यसैले कलीमा सबै म्लेच्छमय जीवन आउँछ। त्यो म्लेच्छमय जीवनले नै कली व्याप्त हुन्छ अनि संसारको नाश हुन्छ। अब यति कुरा मैले 1.5 घन्टामा भन्नु छ। यो कलियुगको प्रभाव चाहिँ मैले यहाँहरूलाई सुनाउनु पर्छ भनेर भित्र पल्टाएको हुँ। हाम्रो विश्राम गर्ने बेला भएको छ। विश्राम गरिसकेपछि 1-1.5 घन्टा 2 देखि 3 सम्म म तपाईँहरूलाई केही कुरा सुनाउँछु, यो पुरा पनि गर्छु। त्यसपछि हामी सहस्रार्चन गर्नेछौँ र आजको देवी भागवतलाई समापन गर्नेछौँ। एकछिन विश्राममा जानेछौँ हामी, एउटा मिठो भगवतीको अथवा भगवानको कीर्तन सुनेर है त। बोलिए भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको
जय हो। अम्बे भवानी दुर्गे भवानी, अम्बे भवानी दुर्गे भवानी, जप्छौँ हजुरको नाम हे जगदम्बे भवानी, जप्छौँ हजुरको नाम हे जगदम्बे भवानी। जय अम्बे। कानमा कुण्डल गलामा मोती, कानमा कुण्डल गलामा मोती, मुहार हेर्दा सूर्यको ज्योति, मुहार हेर्दा सूर्यको ज्योति, त्यस्तो हजुरको रूप हे जगदम्बे भवानी, त्यस्तो हजुरको रूप हे जगदम्बे भवानी। अम्बे भवानी दुर्गे भवानी, अम्बे भवानी दुर्गे भवानी, जप्छौँ हजुरको नाम हे जगदम्बे भवानी, जप्छौँ हजुरको नाम हे जगदम्बे भवानी।
स्वाहा। सूर्यो वर्चो ज्योतिर्वर्च स्वाहा। इदगो अभिः प्रज्ञ त्वमेव सरज्योतिंसि तेन नीराजयाम्यहम्। ॐ।
मिलिजुली गाउँ आरती है बंसी बजैयाको, कृष्ण कन्हैयाको, बंसी बजैयाको। हरि सब ठीक बाती बाती, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती बोल जरीको शिर कृष्ण कन्हैयाको धेनु चरैयाको, कृष्ण कन्हैयाको धेनु चरैयाको मिली जुली।
देवानां पालनाय च तस्मै सत्त्वाय देवाय साम्राज्यं भौज्यं स्वराज्यं वैराज्यं पारमेष्यं राज्यं महाराजमाधिपत्यवयं समन्तपर्यायिष्या सार्वभौमः सर्वायुः आन्तादा परार्धात् पृथिव्यै सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुविषया मृगतृष्णा भोगदया भजे हरिरेव जगत् जगदेव हरि हरितो जगत् हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण कृष्ण कृष्ण। उमा महेश्वरको, लक्ष्मी नारायणको, सद्धामाधिपति देवताको, स्थानाधिपति देवताको, वनस्पतिको, नरहरूको, नदीहरूको, धर्मको, अधर्मको, प्राणीहरूमा विश्वको, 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 पितृहरूको हर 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 महादेव शम्भो। पापोहं पाप कर्माणां पापात्मा पाप संभवः।
हे पावन परमेश्वर मेरे मन ही मन शर्माऊं, मैली चादर ओढ़ के कैसे, मैली चादर ओढ़ के कैसे। तुमने मुझको जग में भेजा, देकर निर्मल काहे इसको दाग लगाया। जन्म जन्म की मैली चादर कैसे दाग छुड़ाऊं, मैली चादर ओढ़ के कैसे, मैली चादर ओढ़ पाकर तुझसे नाम न तेरा गाया। नैना मुद कर हे परमेश्वर, कभी ना तुझको ध्याया। मन वीणा की तार टूटी, अब क्या।
हाम्रा जीवनका लागि सार्थक बन्नुहुन्छ। त्यसैले रुद्री पाठ महत्त्वपूर्ण छ, वेद पाठ महत्त्वपूर्ण हुन्छ। त्यसपछि त त्यो पनि काम लाग्दैन, किनभने आचरण बिना गरेको रुद्री पाठ, आचरण बिना गरेको वेद पाठ केवल कराई मात्रै हो। किनभने मान्छेमा आचरणै सकिन्छ, आचरण केही बाँकी रहँदैन। अहिले यही समयमा त हाम्रा आचरण कति सकिए कति सकिए हैन। त्यसैले आचारहीन नपुनन्ति वेदा, आचारहीन भइसकेपछि वेदले त्यसलाई शुद्ध गर्दैन, वेद पनि निष्क्रिय हुने अवस्था आउँछ। त्यसैले कलिको दावानलले हाम्रा सबै शौचाचार, अनि आचारहरू सबै नष्ट गरिरहेको छ। जसले धर्मलाई, शास्त्रको मर्मलाई बोकेको छ, कहिले पनि सकिँदैन त्यो कुरा। उनीहरूको हृदयमा उनीहरूले बोकेका हुन्छ, जस्तो सुकै कठिनाइ आए पनि उनीहरूले सुरक्षित राखेको हुन्छ। त्यसैले त्यसैबाट फेरि विस्तार हुने हो नि त। त्यसो भएको हुनाले कली विकराल भएर आइरहेको अवस्थामा भगवान शिव र विष्णुको स्वरूप दुईटै नर्मदेश्वर र अनि शालिग्रामको महत्त्वले बचेको हुन्छ। त्यसैले घर घरमा शालिग्राम राख्न सकियो भने त्यो घरलाई तीर्थ बनाउन सकिन्छ। त्यो तीर्थले हाम्रो मन शुद्ध बनाउँछ। तीर्थमा गएपछि त मन शुद्ध हुनु पर्यो नि, किन गएको तीर्थ? त्यस्तै घरमा तीर्थ शुद्ध बनाउनका लागि, घर शुद्ध बनाउनका लागि, मन शुद्ध बनाउनका लागि शालिग्रामको जल हामी पिउँछौँ, जसलाई चरणोदक भनेर हामी पिउने गर्छौँ। ती कुरा जन्मेजयले सुनेपछि तपाईँले बताएका नरकको वर्णनले म थरथरी कामेको थिएँ। अब कलियुगमा 5000 वर्षसम्म सारा गङ्गा आदि तीर्थको महत्त्व रहेछ। त्यसपछि अरू 5000 वर्षसम्म काशी र वृन्दावनको महत्त्व रहने रहेछ, पशुपतिनाथको महत्त्व, बागमतीको महत्त्व रहने रहेछ। कम्तीमा त्यहाँसम्म त सत्य बाँकी हुने रहेछ। त्यसपछि भने कलिले व्याप्त हुने रहेछ, सबै कुरा जाने रहेछ, जात पनि रहँदो रहेनछ, वर्ण पनि रहँदो रहेनछ, सब सखाप हुने रहेछ। त्यसपछि मानवता नै नष्ट भएपछि के बाँकी रहन्छ? व्याप्त हुने रहेछ कली। यसपछिका प्रसङ्गहरू जसले हाम्रो हृदय पखाल्न सकोस्, सत्य बुझ्न सकियोस्। कली भनेको धर्मप्रति लाग्न नसक्नु, आचरणमा बस्न नसक्नु, यज्ञ यागादिमा मन नजानु हो भने त्यो कली आउन नदिनका लागि त्यतातिर ध्यान दिनु पर्दो रहेछ नि त। त्यो कुरा हामीले प्राप्त गर्यौँ। अब यसपछि देवीको महिमा सुन्नका लागि हामीले के गर्नुपर्छ त? अझै देवीको महत्त्व बताइदिनुहोस् भनेपछि तुलसीले यो संसारमा आउनु परेको कथा, वेदवतीको कथा ल्याएर सुनाइदिनु भयो व्यासले जन्मेजयलाई। अनि यही क्रममा भगवान रामचन्द्र विष्णुका अंश हुनुहुन्थ्यो। उहाँले जब सीता वनमा जानु पर्यो, त्यो वनमा जाँदाखेरि सीतालाई, वास्तविक सीतालाई चाहिँ उहाँले त्यहीँ लुकाएर अग्निमा राख्न दिएर छाया सीता लिएर जानुभयो। पछि के भयो भन्दाखेरि लङ्काबाट फर्किँदाखेरि सबैका आँखा कता गए भन्ने रावणले लगेकी सीता लिएर आउँदैछन् भनेर सबैले सम्झेलान् भनेर अग्निमा प्रवेश गर्न लगाएको छ। सुन्नुभएको छ नि यो प्रसङ्ग। तर मान्छेले के देखे भने परीक्षा दिएको मात्रै देखे, अग्नि प्रवेश गर्दा पनि नपोलेको देखे। असली सीता कहाँ थिइन्? अग्निमै थिइन्। त्यसैले अर्की सीता देखिनन्, अग्निमा छाया सीता प्रवेश गरिन् अनि बाहिर निस्किन त ती वास्तवमा अग्निसँग बसेकी सीता निस्किन्, वास्तविक सीता निस्किएकी थिइन्। उनलाई लिएर गएपछि अब ती छाया सीता चाहिँ कहाँ रहिन् त भने त्यहीँ रहिन्। अब रामले के भनेको छ? एउटी भन्दा बढीसँग विवाह गर्दिन भनेको छ। मैले अनेक लिएर हिँड्न थालेँ भने यो संसारले मलाई के भन्छ? शूर्पणखाको त्यत्रो नाक कानै काटिसकेका छ लक्ष्मणले। त्यसैले यो अनर्थ हुने भएको हुनाले हे छाया सीता, तिम्रो पनि उद्धार हुनेछ यो संसारलाई। तिमीले विरह गरेर रामलाई मलाई छोडे भन्ने संसारलाई नदेखाऊ है भन्नुभयो। अब मैले के गर्ने त प्रभु भनेपछि तपस्या गर भन्नुभयो। अब छाया सीता गइन् पर्वततिर, हिमालतिर गइन्। अर्की वास्तविक सीता चाहिँ रामचन्द्रले फर्काएर लिएर आउनुभयो, जुन सीतालाई पछि अयोध्या पनि ल्याउनुभयो, जो लक्ष्मी हुनुहुन्थ्यो। सूर्यले पनि त्यसै गरे हो नि। संज्ञा नाम की उनकी पत्नी थिइन्, घामका रापले ऊ बस्न नसकेपछि छाया अर्कै श्रीमती बनाएर छोडेर आएकी थिइन्। त्यही हो। यसरी नै छाया सीता तपस्या गर्न गइन्। कसको तपस्या गर्ने त भन्दाखेरि मैले शिवजीको तपस्या गर्ने गरेको छु, तिमीले पनि शिवजीकै तपस्या गर भनेपछि छाया सीता शिवजीको तपस्यामा बसिन्। महत्त्वपूर्ण रूपमा त्यो तपस्या सफल हुने बेलामा भगवान शङ्कर आउनुभयो। शङ्कर आउँदाखेरि सीताले के भनिन् भने, कठिन भएको थियो नि त, छायाले पतिम देही पतिम देही पतिम देही पतिम पतिम, के भन्नु अर्थ हो? मलाई पति चाहिएको छ, म एक्लो भएको छु, त्यसैले पतिम देही पतिम पतिम 5 पटक भएको थियो त्यो शब्द। त्यसैले अर्को जन्ममा द्रौपदी बनेर आइन्। भक्तवत्सल भगवानको। अब पाण्डवसँग विवाह गर्ने द्रौपदी को रहेछ? तिनी छाया सीता रहेछ। र पूर्वजन्ममा छाया सीता थिइन्। उनले शिवजीसँग 5 पटक पतिको कामना गरेको हुनाले 5वटा पति पाण्डवहरूसँग विवाह गर्नु पर्यो। कस्तो रहेछ दैवको लीला, हेर्नुहोस् त, झुकिएर भएको रहेछ त यो सबै कुरा त तारतम्य त कसले मिलाएको रहेछ त भन्दा पाण्डवहरूसँग रहन सक्ने त्यो उच्चताको स्त्रीहरू नभएको हुनाले द्रौपदी आउनु पर्यो। यसरी छाया सीता चाहिँ द्रौपदी भएर यो मायामा अल्मलिएर फेरि द्रौपदी बनेर आएको कुरा सुनाउनु भयो। द्रौपदीको पूर्वजन्मको वृत्तान्त सुनिसकेपछि लक्ष्मीलाई श्राप परेर लक्ष्मी तुलसी भएको कथा सुनाउनु भयो। तुलसी भएर यो धरतीमा आएपछि तुलसीले शङ्खचूडलाई सपनामा देखेको हुनाले शङ्खचूडसँग असुर हो त्यो विवाह भएको प्रसङ्ग। माया हेर्नुहोस् त कस्तो छ, कहाँ तुलसी कहाँ शङ्खचूड। सपनामा देखियो शङ्खचूडसँग विवाह भयो। शङ्खचूड अवध्य थियो, शिवजीको प्रार्थना गरेर उसले कवच प्राप्त गरेका थियो। अनि सपनामा शङ्खचूडले तुलसीसँग विवाह गरेको देख्यो, तुलसीले शङ्खचूडसँग विवाह गरेको देखेपछि शङ्खचूडसँग तुलसीको विवाह भयो। अब तुलसी त विष्णुकी हुन् नि, लक्ष्मी हुन् नि, तर विधाताको लेखा कस्तो हुँदो रहेछ, गान्धर्व रूपमा शङ्खचूडको तुलसीसँग विवाह भयो। त्यसैले शङ्खचूडसँग देवताहरूको युद्ध भयो। त्यो युद्धमा शङ्खचूडले सबैलाई पराजित गरिदिए। सबै गएर भगवान विष्णुलाई भने शङ्खचूडले त हामीलाई पराजित गर्यो, हामीसँग शक्ति छ भन्ने कुरा नै अब भन्न नसकिने भयो, हामी कमजोर भयौँ भनेपछि उनले एउटा कवच लगाएको थियो। त्यो कवच धेरै ठुलो थियो र अर्को के थियो भन्दाखेरि तुलसीले गरेको जुन पतिव्रता धर्म छ नि, त्यो धर्मको कारणबाट शङ्खचूड मर्दैन थियो। हेर्नुहोस्, श्रीमतीले गरेको व्रत कसलाई हुँदो रहेछ? अहिले त तीजको व्रत आयो भने श्रीमानले लिँदैन भने हामीले किन लिनु भन्ने बोल्ने मान्छेहरू छन्, होइन? श्रीमानले गरेको धर्म कसलाई जान्छ? श्रीमतीलाई जान्छ, किन अर्धाङ्गिनी हो नि त। त्यसपछि भगवान शङ्करले शङ्खचूडलाई जुन किसिमले चाहिँ उसको व्रत, उसको तपस्याबाट शक्तिशाली बनाएपछि अब शिवजीसँग फेरि लडाइँ गर्नुपर्ने अवस्था आयो, आफैलाई वरदान दिनेसँग। त्यतिखेर शङ्खचूडले तुलसीलाई ज्ञान दिएका छन्। शङ्खचूड चान्चुने थिएन, पूर्वजन्मको दोषले शङ्खचूड भएर आएका थिए। र शङ्खचूडले तुलसीलाई के ज्ञान दिएको थियो भने हुने कुरा कसैले पनि रोक्न सक्दैन, तर म मर्छु शिवजीसँग लडाइँ गर्दा भन्ने तिमीले पिर नलिनु, सत्य यही हो, जे हुनु छ त्यो भएरै छोड्छ भन्ने कुराको ज्ञान दिइसकेपछि शंकरसँग शंखचूडको वार्तालाप हुन्छ। कुमार कार्तिकेय र भगवती भद्रकाली लड्न जान्छन् शंखचूडसँग, ठुलो भयंकर युद्ध हुन्छ। आकाशवाणीमा के कुरा आयो भने पाशुपत अस्त्रबाट शंखचूडलाई चाहिँ मार्न सकिँदैन है, शिवजीको उसलाई कृपा प्राप्त छ, त्यसैले पाशुपत अस्त्र सबैभन्दा शक्तिशाली अस्त्र हो, तर त्यो अस्त्रबाट शंखचूड मर्दैन भनेपछि अनि भगवान शंकर आफै शंखचूडसँग युद्ध गर्न आउनुभयो। युद्ध गर्न आउँदाखेरि भगवान शंकरले के बुझ्नुभयो? आकाशवाणीबाट भगवतीले के सन्देश दिनुभयो भने तिमीले नै दिएको वरदान भएको हुनाले तिम्रो त्रिशूलले, तिम्रो पाशुपत अस्त्रले यो मर्दैन भनेपछि एउटा ब्राह्मण बनेर शंखचूड कहाँ जानुभयो। शंखचूड कहाँ गएपछि के माग्नुभयो? म भिक्षार्थी हुँ, मलाई भिक्षा देऊ भन्दा उसले लगाएको जुन कवच थियो शिवबाट प्राप्त भएको, अनि ब्राह्मणलाई नदिकन एक दिन पनि ऊ खाना खाँदैन थियो। भोजन गर्नु अगाडि पहिला ब्राह्मणलाई दान गर्थे। त्यो दिन आएको ब्राह्मण को थियो? शिवजी हुनुहुन्थ्यो। अब मलाई दान देऊ भनेपछि भित्र दान लिन जाँदा होइन, तिमीले लगाएको कवच मलाई चाहिएको छ भनेपछि मागेको कुरा दिनै पर्ने शंखचूडको धर्म थियो। शंखचूडले कवच पठाइदिए। अब बध्य हुनका लागि सहज भयो नि। त्यही बेलामा शंखचूडले आफूसँग भएको त्यो कवच झिकेर शिवजीलाई दिएपछि तुलसी बडा दुखी भइन्। तपाईलाई कतै कुनै कारणबाट केही समस्या पो आउँदैछ कि जस्तो मलाई लाग्छ भनेपछि शंखचूड विष्णुसँग लडाइँ गर्नका लागि देवताहरूसँग लडाइँ गर्न गएको बेलामा भगवान विष्णु आउनुभयो र तुलसीका साथमा हाँस परिहास गर्नुभयो। भगवान विष्णु कुन रूप लिएर आउनुभयो? शंखचूडको रूप लिएर आउनुभयो। हेर्दा अब शंखचूड लड्न गएको, मैले जितेँ, इन्द्र पनि भागे, ब्रह्मा पनि भागे, विष्णु पनि भागे भन्दै आएपछि ए तपाईँ त्यो कवच दिँदा पनि तपाईँ त्यस्तो शक्तिशाली भनेर तुलसी हाँस परिहास गरेको बेलामा दुईटा, एउटा के भयो, पतिव्रता धर्म नष्ट भयो हाँस परिहास गरेकाले, अर्को कवच पनि दिएको थियो, त्यस कारणबाट शंखचूडको मृत्यु भयो। भए तापनि शंखचूड मारिए तापनि अहिले उसको पूजा हुन्छ, उसलाई हामीले बजाउँछौँ, त्यो के हो? शङ्ख हो। त्यसैले तिमी यो संसारमा प्रख्यात हुन्छौ, किनभने छल गर्नु पर्यो, तिमीले आफ्नो मात्रै वंशवृद्धिको लागि कर्म गर्यौ, सबैको हितमा तिमी लागेनौ। त्यसका लागि भृगु ऋषिले मलाई श्राप दिएको थियो। भृगु ऋषिको श्राप पुरा गर्नका लागि अप्ठ्यारोबाट बचाउन त म जानै पर्थ्यो। यति भए तापनि भनेपछि अब तुलसीलाई रिस उठ्यो। लक्ष्मी नै हुन्, तर उनले पति कसलाई मानेको थियो? शंखचूडलाई मानेको थियो। त आफ्नो पतिलाई झुक्क्याएर मारेको हुनाले आफू लक्ष्मी भए तापनि विष्णुलाई उनले श्राप दिन्, पत्थर बन्नु परोस् भनेर। तिनै तुलसीले श्राप दिएर भए कि पत्थर हुन् शालिग्राम। हेर्नुहोस् अब, त्यही भएर महिलाहरूले शालिग्राम छुनु हुँदैन भनेको तुलसी। कतै कतै वृन्दाको कुरा पनि आउँछ। त्यो उनले दिएको, नारीले दिएको श्रापको कारणबाट भगवान शालिग्राम बन्नु परेको हुनाले नारीले शालिग्राम छोएर पूजा नगर्नु भनेको, अलग्ग पूजा गर्नु भनेको। पुरुषले शालिग्रामलाई स्नान गराउनु अनि अरूले चाहिँ पुष्प चढाउनु, गन्ध भनेको चन्दन चढाउनु भनेको कारण के रहेछ त भन्दा प्रकृतिले नै दिएको श्रापबाट पत्थर बनेको हुनाले, प्रकृति रूप नारी भएको हुनाले शालिग्रामको पूजा अथवा स्नान नारीले चाहिँ नि हातले छोएर नगराउनु भनेको गरेको।
अलग्गै गर।
शिवजीको मन्दिरमा रहेको शिवलिङ्ग पनि नछुनु भन्ने छ। किन भन्दा शिवलिङ्ग नछुन त त्यहाँको पुजारी बाहेक कसैले पनि हुँदैन, वास्तवमा जोसुकै होस् अरूले पनि हुँदैन। शिवालयमा राखेको शिवलिङ्गलाई छोएर पूजा गर्नु अरूले पनि हुँदैन, यो त्यस्तो चिज हो। यसरी कसरी शालिग्रामको उत्पत्ति भएछ भनेर यो भगवती महामायाको यो योजना यो संसारलाई दशौं हजार कलीसम्म पनि सुरक्षा गर्नका लागि भगवान विष्णु अनेक अवतार लिएर आउने ठाउँमा एउटा अवतार के बन्नु पर्यो? ढुङ्गो बन्नु पर्यो। त्यो पनि कहाँ? दामोदर कुण्डमा गण्डकी नदी उनै तुलसी हुन्, गण्डकी नदी उनै लक्ष्मी हुन्। त्यसैले मैले ढुङ्गा बन्नुपर्छ भने तिमी चाहिँ नदी बन्नु पर्यो भनेर भगवानले भनेपछि गण्डकी नदी को रहेछिन्? लक्ष्मी रहेछिन्। गण्डकी नदीमा हामी नुहाउन जाँदाखेरि बिहान त्यहाँ पुगेपछि आज बिहान यहाँ नुहाउनु आउने है कोठामा, गण्डकीमा गएर नुहाउने भन्नु हुँदैन। जहाँ बसेका थियौँ त्यहाँ पहिला स्नान गरेर अनि गण्डकी नदीमा जाने हो। सफा भएर बिहान आफूले स्नान गरेर चन्दन चन्दन लगाएर अनि गएर प्रार्थना गरेर त्यहाँ डुबुल्की मार्ने हो। गङ्गामा त पूजा गरे हो नि त, मैलो फाल्न गएको होइन शरीरको, मनको मैला फाल्नका लागि पहिला अन्यत्र नुहाएर शुद्ध भएर अनि गण्डकीमा गएर पस्ने हो। तर अहिले हामी के देख्छौँ, झापातिर गयो भने कन्काईमा साबुन लिएर गएर नुहाइराखेका हुन्छन्। त्यहाँभन्दा ठुलो अपराध के हुन्छ? कोशीमा साबुन लगाएर मरिमरि नुहाइराखेका हुन्छ। कौशिकी को हो भन्दा तिनै जगदम्बिका हिजो कालीको रूप लिँदाखेरि कौशिकी बनेर बगेकी हुन् नि। यी पवित्र नदीहरूमा स्नान गर्न जाँदा पहिला बिहान घरमा नुहाएर अनि मात्रै जानुपर्छ। कुनै पनि तीर्थमा, कुनै पनि नदीहरूमा हामीले नुहाउन जानु अगाडि के गर्नु पर्यो? पवित्र भएर जानु पर्यो। किनभने लक्ष्मी नारायण गण्डकी, लक्ष्मी नारायण शालिग्राम सँगै रहेका छन्। यो एउटा महत्त्वपूर्ण चिन्तन अनि शङ्खचूड शङ्ख बनेको कथा ल्याएर सुनाइदिनु भयो। कसैले परास्त गर्न नसकिसकेपछि अन्तमा तुलसीको त्यो पतिव्रता धर्म नाश गरेर शङ्खचूडलाई मार्नका लागि त्यत्रो कृत्य गर्नु पर्यो। यो सबै परामा भगवतीको माया हो। त्यसपछि हेर्नुहोस्, उनी देवीको एउटा अंश हो सावित्री देवी। सावित्री देवीको उपासना पद्धति छ यो संसारमा। यदि सावित्रीले जस्तो कोही नारी पतिव्रता रहिन् भने पतिको अल्पायु मृत्यु हुँदैन। उनका पतिको नाम थियो सत्यवान। सत्यवानको मृत्यु हुँदाखेरि जंगलमा सावित्रीले काखमा राखेर बसिन् कि मलाई पनि लिएर जाऊ, मलाई पनि मृत्यु देऊ, कि म यिनलाई बोकेरै स्वर्ग जान्छु भनेर बोकेर जाँदा धर्मराजले यो त नभएको नियम कहाँ गर्न पाइन्छ भनेपछि त्यसो भए मेरो आयु दिएर भए पनि मेरो श्रीमानको रक्षा गर्नुपर्छ भन्दा उनको पतिव्रता धर्मको अगाडि धर्मराजले पनि झोक्नु पर्यो र सत्यवानको फेरि जन्म, फेरि चाहिँ बिउजिनु पर्यो। सत्यवान स्वर्गमा गएको पनि फर्केर आउनु पर्यो भनेपछि कसले लिएर आयो? पतिव्रता धर्मले सावित्रीको। त्यसैले नारी धर्म चाहिँ यो संसारमा सामान्य छैन। परिवार रक्षाको लागि हिजो सुकन्याको चर्चा हामीले गरेका थियौँ। बुवाको कुललाई पनि आफू गएको कुललाई पनि दुईटा कुल तार्ने भएको हुनाले कन्यालाई सुकन्या भनेको होइन। बाटो बिर्सिनेलाई चाहिँ कन्या मात्रै भनियो, असल कर्म गर्नेलाई सुकन्या भनियो।